एन्ड जोडले। आजको भ्लग पनि यहीँ। अब केक डेलिभर गर्न आएको। यहाँ तल रहेछ मिरमिरे टोल विकास संस्था पारिजात मार्ग आर्मी प्लटिङमा। यहाँ तल आयो छिन्डाडा डम्पिङ साइट यहीँ तल हो। यहाँ तल आइपुग्यो, यस्तो ठिक भयो। त्यहीँ माथि नै होला भनेको। यस्तै भयो। अब चाहिँ जानु ट्याक्क भिडियो गर्दै जानु पऱ्यो। यहाँबाट क्याफे जाने बाटो देखाइदिनु पऱ्यो नि न्यु रोडसम्म। आज यस्तै भयो, यस्तै भयो। यो चाहिँ छिन्डाडाको तल मिरमिरे टोल अन्तिम लास्टतिर डम्पिङ साइट। अघि मिरमिरे टोल भन्नुभयो, अनि म चाहिँ यहाँबाट भित्र छिरतिर, अब उता यहाँबाट नि होइन, यो अलिक तलबाट रहेछ, अफ रोडमा रहेछ। अनि छिर्दिएको लास्टै भयो। ए यहाँबाट अफ रोड छ कि यस्तो छ, त्यही भएर अनि झ्याउ भयो। सगरमाथा चोक धेरै तल आइपुगेर लालीगुराँस टोल यस्तो तल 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 बाटो अलिक छ कि। यता चाहिँ खाल्टे मसिनो, यता चाहिँ हाम्रो त्यो साथीको नि उस छ, त्यसमा चाहिँ उस गर्न सक्यो। अब चाहिँ सन्दीपको दिदीको घरतिर पुग्न लागिसकेँ। यहीँ माथि सन्दीपको दिदीको घर चाहिँ कुकुर चाहिँ खतरा रहेछ, हेउ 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 गरेर पुग्दो रहेछ। स्वागत गर्दछु छिन्डाडाबाट। अब मास्तिर मास्तिर गर्दै क्याफे जाने, क्याफेसम्म देखाउनु पऱ्यो नि, क्याफे पुग्दासम्म देखाउनु पऱ्यो। त्यही भएर अब चाहिँ आइपुगेँ म यहाँ चोकमा, नमुना मार्ग छिन्डाडा राधाकृष्ण टोल हो यो चाहिँ। यता चाहिँ राधाकृष्ण टोल हो, सन्दीपको दिदीको घर। सन्दीप हेर है मेरो भ्लग चाहिँ बाहिर छ कि रे। पहिला पहिला यहीँ आइन्थेँ, एउटाहरूले अब भिडियो गऱ्यो, एउटाहरूले उस गर्नै पऱ्यो। सन्दीपको दिदी घर चाहिँ यही हो, ट्याक्क यो चाहिँ सन्दीपको दिदी घर। त्यहीँ बाहिर बसिरहेछ यार सन्दीपको दिदी, बाहिर च्याट्ट बसिरहेछ। देख्न चाहिँ देखेन, देख्यो भने पहाडै केही नै हुन्न हुन त। अब ट्याक्क लाएर कता भन्ने, माथि राधाकृष्ण टोल पुग्छ, त्यहाँ हुँदै काजी पोखरी हुँदै रामबजार हुँदै जानु पर्ला, बुद्ध चोक हुँदै। आउने बाटो चाहिँ यही नै हो। अब लास्ट झुलाइदियो क्या, एक घन्टै झुलाइदियो मलाई माथिबाट आउँदा। कहिले कहाँ भन्छ कहिले भन्छ, लास्टमा डम्पिङ साइडतिरै रहेछ। मलाई ठिस गरिदियो। यता त मान्छेलाई पनि थाहै कि त्यो। अब आर्मी प्लटिङ भन्ने भए त सुरुमै आर्मी प्लटिङ भन्ने भए त म आर्मी प्लटिङ भन्ने भए त म सिधै जान्थेँ। अब पारिजात मार्ग भनेको थाहै पाएन कि। यो चाहिँ छिन्डाडाको चोक हो। यहाँबाट चाहिँ म चाहिँ लेफ्ट साइडमा सरर लगाएर छिन्डाडा चोकबाट अब उतैसम्म पुग्नुपर्छ नि त, त्यही भएर त्यस्तो उस पनि छैन। मान्छेहरूले फेरि मोबाइल ठडाएपछि फेरि हेरिहाल्छ क्या, त्यही भएर अनि कस्तो कस्तो चाहिँ लाउँछ, तर पनि केही छैन, त्यस्तो भइरहेको छ। यहाँ चाहिँ एउटा स्कुल पनि छ, केटाहरू चाहिँ बास्केटबल खेल्न आएको। पहिला त यहाँ यो नि हालेको थिएन, अहिले त यो नि हालेको रहेछ। यहाँ माथि देखिरहेको गाउँ डाँडा त यता माथि चाहिँ उता क्रिस्टी, यता चाहिँ कमल पोखरी जाने पारीतिर हो कमल पोखरी। अनि उस चाहिँ यहाँ चाहिँ स्कुल पनि छ श्री शुक्रराज बलभद्र। यता चाहिँ केटाकेटी खेल्दैछ। म त उसको के अरे होटल म्यानेजमेन्ट पढाउने यहाँ होला भनेको त यहाँ त रहेनछ, अर्को रहेछ। के हो कुन्नि, छिन्डाडामा खतरा छ भन्ने सुनेको थिएँ कि, त्यही भएर अब म चाहिँ ट्याक्क एयरपोर्टबाट हुँदै जाने हो, अनि त्यसबाट चाहिँ उस लागिहाल्छ काजी पोखरी हुँदै जाने कि सिधै यता रामबजार निस्किने भइरह। अब दुईवटा बाटो छ, यता माथिबाट गयो भने चाहिँ अमरसिंह हुँदै पनि जान मिल्छ, अनि साइडबाट गयो भने चाहिँ त्यस पनि मिल्छ।
पुगिदिन्थेँ म न्यु रोडसम्म, तर के गर्नु त्यस्तरी चलाउनु पनि भएन। मेन रोडतिर त यता त भित्र हो कि केही छैन, साफ छ बाटो नि। यहाँबाट चाहिँ ट्याक्क अब मैले अब मासतिर चाहिँ मोबाइल यसरी चलाउनु मिल्दैन। अब म चाहिँ भनिदिन्छु कि यहाँ छिन्दाडा हुँदै चाहिँ हाम्रो क्याफेसम्म कताबाट पुगिन्छ भन्दा यहाँबाट आउनुहोस्, अनि यहाँबाट आइपुगेपछि चाहिँ उता के अरे काजी पोखरीको बाटो हुँदै आउने हो भने माथि यो अमरसिंह हुँदै पृथ्वी चोक हुँदै न्यु रोड पुग्छ। अनि तल यता रामबजारतिरबाट गयो भने चाहिँ तल के भन्छ नामै बिर्सेँ, रामबजार निस्किन्छ क्या यता सिधै तलबाट, त्यहाँ हुँदै बुद्ध चोक गयो भने निस्किन पनि मिल्छ। यहाँभित्र चाहिँ एयरपोर्ट हो। एयरपोर्टमा पहिला त देखिन्थ्यो, आजभोलि त पुरै उसाएर रहेछ क्या, हरियो झाडी भएर रहेछ। यो झाडीले गर्दा केही नै देखिन्न, झाडीले गर्दा केही नै देखिन्न। अब यता चाहिँ यही हो, यताभित्र चाहिँ एयरपोर्ट छ, एयरपोर्ट हो। यो झाडीले केही नै देखेर हिँड्छ अहिले त। यो चाहिँ ठ्याक्क के भन्छ पुरानो एयरपोर्ट तल, आमामा केटीले फेरि कुदाएको इन्टरनेसनल एयरपोर्ट पोखराको यही नै हो। योभन्दा तलतिर चाहिँ छिन्दाडा भन्छ कि। सो यता चाहिँ अब यता लागेको सिधै जाँदैछु जाँदैछु। अब चाहिँ कहाँ हुन्छ यो बाटो देखाइदिनु लागेको थियो र यहाँ कस्टमरको फेरि फोन आयो। कस्टमर आमामामामामा केटाहरूले कुदाउँछ फेरि, कुदाउन चाहिँ खत्रै कुदाउँदो रहेछ हौ। आमामामा मैले चाहिँ माने केटाहरूलाई माने, मान्न त के मान्ने, आफू पनि फेरि यस्तै एउटा त चलाइन्छ। उहाँ पारि स्तूपा देखिरह, अनि स्तूपाभन्दा माथि चाहिँ पुम्दीकोट पनि देखिरह यताबाट। यताभित्र चाहिँ यस्तो अब एयरपोर्टको साइडमा केही नदेख्दो रहेछ, झाडी भइसक्यो, झाडी। झाडी भइसक्यो। माइजूहरू रहेछ यार। म चाहिँ यहीँ रोकिदिन्छु ठ्याक्क यताबाट चाहिँ, ठ्याक्क यताबाट गएर यता माथि हो जाने, यताबाट होएर माथि जाने। अब म चाहिँ यहीँ रोक्छु एकैछिनको लागि चाहिँ। यहाँ माइजूलाई बोलाउनु पऱ्यो क्या, माइजू देखियो, अब माइजूलाई यसो दर्शन सर्शन गरेर जानु पऱ्यो। गाउँकै माइजू हो, त्यही भएर हो क्या। बाई बाई बोलाइन, अब चाहिँ जान लाग्यो। ठ्याक्कै यतैबाट जाने। फोन आएको थियो कस्टमरको, कस्टमरको फोन आउँदा नि मैले उठाउनै मिलेन क्या। सो अब चाहिँ ट्याक्क एयरपोर्टको तल तलबाट सिधै जाँदैछु। अब यता फेरि हरियो बस चल्छ, हरियो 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 हरियो। पोखरामा सिटी बस सब हरियो हुन्छ होइन। लेक साइड जाने बस एउटा दुइटा त्यस्तो छैन, निलो कलरमा अर्कै कलरमा नत्र सबै हरियो नै छ। यता एयरपोर्टहरू माथि माथि अब कुन बाटो जाने भइरह मलाई त, काजी पोखरीको बाटो जाने कि कुन बाटो जानु जाऊँ अब। यताबाट जाऊँ भने नि धेरै माथिबाटै जानु पर्ला, काजी पोखरीको बाटो जानु पर्ला ठ्याक्क काली। भ्लग चाहिँ अब यस्तै हो, यस्तै राइडमा सरर हो फेरि। म त आज त दुई पहिला लेक्सर डेलिभरी गरेँ, फेरि यहाँ गर्दै 4 बज्नु लागिसक्यो। त्यही भएर अब चाहिँ यहाँ राख्नु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो यिनीहरूलाई, हेल्प गरिदिनु पऱ्यो सानो सानो नानीहरूलाई ट्याक्क लगाएर चढाएर ऊ यहाँबाट आउँदैछ, यिनीहरूलाई चाहिँ हेल्प गरिदिनु पर्ला भनेर। अब यसो हेरौँ के भन्छ, कता जाने रहेछ। यहाँबाट फेरि यस्तै छ नि त, यहाँबाट भित्रबाट गयो भने हुन्छ, बाहिरबाट गयो भने हुन्छ। यताबाट यता तलतिरबाट आएपछि यहाँबाट चाहिँ केटाहरूलाई त स्कुटर चलाउँछ। स्कुलबाट आएको, कुन स्कुलबाट आएको? श्री सिद्ध। कता जाने हो? कहाँ हो घर? बस म पुऱ्याइदिन्छु। म पुऱ्याइदिन्छु, बस। टाढै छ घर? कहाँ हो? बस म पुऱ्याइदिन्छु, म नि त्यता जाने हो। अँ बस, तिम्रो बहिनी हो? एकजना यहाँ बस, एकजना पछाडि बस। बस्छ? अँ बस यहाँ, कि पछाडि बस्छौ तिमी नि? उइ बस, कहाँ बस्छौ? के यहाँ बस्छौ?
अगाडि बस के।
उभिएर बस्न सक्छौ? हँ?
उता जानु त।
ए ल, मैले यहाँ भ्लग गरेको क्या।
जान्न, मेरो बिहा गर्दै छैन।
ए ल।
म बस्छु।
अँ बस। भयो ल। मैले चाहिँ उनीहरूलाई छोडिसकेँ, छोडेर चाहिँ अनि टक्क मास्तिर गएको। मास्तिर चाहिँ अब बाटो नि प्याक प्याक हुन्छ, अब त्यस्तै एउटाहरूले चलाउनु पनि भएन। सो अब चाहिँ अफ गरिसकेको चाहिँ क्याफेमा देखाउँछु। म चाहिँ यहाँबाट चाहिँ वीरेन्द्र चोक पुग्छु, अनि वीरेन्द्र चोकबाट चाहिँ यता रामबजार हुँदै जानु पर्ला। माथिबाट झन् बाटो बनाउँदै थियो कि बन्यो भने पनि थाहा छैन। ल हस्, यहीँ माथि हो वीरेन्द्र चोक, फेरि पनि क्याफे गएर भेटौँ ल। फाइनली म चाहिँ क्याफेमा आइपुगेँ, बल्ल बल्ल बल्ल। यता यस्तो प्याक छ, त्यही भएर यस्तो एउटाहरूले चलाउन नसकेको। वीरमतीलाई गर्मी भएर चाहिँ उहाँ हप्काउँदैछ, आर्जन भाइले चाहिँ त्यहाँ उस गर्दैछ। अब म चाहिँ यिनीहरूलाई देखाउँछु, यिनीहरू फेरि रियाक्सन कस्तो दिन्छ हेरौँ। आर्जन भाइ। किन हाँसेको यिनीहरू? यिनीहरू त मलाई कमेडी गर्दैछ। यिनीहरू चाहिँ खतरा हो क्या मान्छे। वीरमती झन् खतरा हो है। अब यस्तै छ। त्यहाँ कम त झुलाइदियो, यताबाट देखाइदिनु पर्छ, त्यताबाट त अझै क्लियर आएन। ल अब यिनीहरूको छुट्टी हुन लागिसक्यो, 4 बजिसक्यो। अब म एक्लै हो क्या, 10 बजीसम्म आज चाहिँ। थकेला। बाटोमा 100 रुपियाँ पनि पाएँ आज, फेरि खुसी लाग्यो मलाई। 100 रुपियाँ पाएँ आज मैले, 100 रुपियाँ बाटोमा भेटाएको, त्यो चाहिँ भ्लगमा देखाइएन, देखाउनु पर्ने हो तर देखाइएन। वीरमतीलाई गर्मी भएर चाहिँ उता कुलर उता फर्काएर। ल फेरि पनि अहिले एकैछिनपछि घर जानु, फेरि पनि जोडिने छ। आजको भ्लग चाहिँ यति नै है। अब त्यही हो, देखाउनु पाएन, भ्लग गर्ने टाइमै छैन कि उता यता जाने टाइमै छैन। त्यही यहाँ केक सपमा आयो, क्याफेमा आयो, अनि फेरि गयो, त्यति नै हो भ्लग भनेको नै। ल ओके, बाई बाई, फेरि भेटौँला अर्को एपिसोडहरू केमा भन्नु।